प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, विभिन्न सरकारी ब्याङ्किङ संगठित संस्था लगायत विभिन्न संस्थान प्राधिकरण लगायत पाठ्यक्रममा जीके भएका र जीके तयारी गरेर बसिरहनुभएका सबैजना साथीहरूलाई उपयोगी हुने गरी पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग हरेक दिन बेलुका 9:15 बजेको समयमा लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणको लागि उपस्थित हुने गर्दछु। र तपाईँहरूले पनि यदि जीके को लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा यो फिडब्याक सेसन भनेको निशुल्क रूपमा हुन्छ, फ्री अफ कस्ट हुन्छ र तपाईँहरू पनि समय व्यवस्थापन गरेर यो समय चाहिँ आसमान सरको फिडब्याक सेसनमा जोडिने भनेर चाहिँ त्यही अनुसारको म्यानेज गरेर साथीहरूले चाहिँ सहभागी जनाउन सक्नुहुनेछ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् र विगतमा चाहिँ लोकसेवा र शिक्षक सेवाले सोधेका विभिन्न प्रश्नहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। धेरैभन्दा धेरै प्रश्न पढ्न सफल, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुन सफल फिडब्याक सेसन र तपाईँहरू पनि जोडिने, यसको भरपुर मात्रामा लाभ लिने, यसको भरपुर मात्रामा सदुपयोग गर्ने र व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउने। र यसै गरेर चाहिँ अबको केही बेरमै हामी जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने छौँ र केही दिन अगाडि मात्रै विज्ञापन भएको संगठित संस्था टार्गेट प्रिटेस्ट तपाईँहरूको चाहिँ चौथो तह प्रिटेस्टलाई केन्द्रित गरेर यो सेसन अगाडि बढे पनि पाठ्यक्रममा जीके भएका सम्पूर्ण प्राविधिक तर्फका साथीहरू, अप्राविधिक तर्फका साथीहरू, विभिन्न सेवा र विभिन्न तहको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई यो फिडब्याक सेसन उपयोगी हुने नै छ। र साथीहरू, सम्पूर्ण साथीहरूलाई मैले गुड इभिनिङ, नमस्ते भन्दै आजको सेसनमा स्वागत गर्न चाहेँ। र अबको केही बेरमै हामी आजको लागि जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ। र तपाईँहरूलाई अवगत नै छ साथीहरू, हाम्रो सेयरको टार्गेट भनेको कति त 1000 सेयरको टार्गेट हुन्छ र साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस् र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् आफ्नो प्रोफाइलमा, ताकि अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट लाभ लिन सकिन्छ। किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। करिब करिब 10 बजेसम्म नै तपाईँहरूको यो फिडब्याक सेसन जान्छ। एउटा चाहिँ रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर तपाईँहरूका लागि यति धेरै मेहनत गर्दै गर्दा, त्यही पनि फ्री अफ कस्ट निशुल्क रूपमा यति धेरै मेहनत गर्दै गर्दाखेरि, हार्डवर्किङ गर्दै गर्दाखेरि हाम्रो चाहिँ एउटा मात्रै के एक्सपेक्टेसन अपेक्षा हुन्छ भने यो फिडब्याक सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ लियोस्, धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् भन्ने हाम्रो पनि अपेक्षा हुन्छ। त्यो कारणले गर्दा सम्पूर्ण साथीहरूले यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो। आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नु होला। र तपाईँलाई थाहा छँदैछ हाम्रो सेयरको टार्गेट भनेको कति त 1000 सेयरको टार्गेट हुन्छ है, 1000 सेयरको टार्गेट हुन्छ। सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै ल त 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ है त। कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू, किनकि तपाईँहरूका लागि यति धेरै मेहनत गरेका छौँ। साँच्चीकै रूपमा तपाईँलाई आसमान सरको फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा यसलाई चाहिँ कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ, यसलाई चाहिँ निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ नबिर्सिने। सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एकदमै अनुशासित तरिकाले 1 मिनटमै हाम्रो सेयरको टार्गेट 1000 पुग्छ। यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ, यसको दायरा विस्तार गर्ने, लेभल 2 का प्रश्नहरू अझै झन् थप नयाँ नयाँ प्रश्नहरू ल्याउने, यसलाई चाहिँ निरन्तरता दिने, त्यो जिम्मा, त्यो रेस्पोन्सिबिलिटी मेरो भयो। त्यो चाहिँ मैले साथीहरूलाई बाचा गरेँ। अझै हामी नयाँ प्रश्नहरू अझै झन् हामी यसको चाहिँ दायरा विस्तार गर्ने त्यो गर्नेछौँ। तर तपाईँहरूले गर्ने काम भनेको ल त सबैजना साथीहरूले चाहिँ एकजना साथीले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सक्दो रूपमा सेयर गरौँ र कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति सेयर गर्नुभयो त्यो पनि कमेन्ट गर्नुहोला। र अबको केही बेरमै हामी आजको लागि चाहिँ सेसन सुरु गर्ने नै छौँ। ल सबैजना साथीहरू है त, कति पनि अल्छी नगरिकन सेयर गरौँ साथीहरू, किनकि तपाईँहरूको सेयर भनेकै, तपाईँहरूको सहभागी भनेकै यो सेसन चाहिँ कन्टिन्युटी दिने, यो सेसन चाहिँ निरन्तरता दिने चाहिँ आधार हो, हौसला हो। यो कुरा साथीहरूले चाहिँ के गर्न पर्यो त यसरी बुझ्न पर्यो। ल नमस्ते एभ्रिवान, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। र यसै गरेर कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र यसै गरेर चाहिँ कति कति ग्रुपमा सेयर गर्नुभयो त है, ल तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला।
र साथीहरू कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र अबको केही बेरमा हामी आजको लागि जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ है। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गर्ने, युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू चाहिँ युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ सहभागी जनाउनु होला है। त्यो कुरा मैले साथीहरूलाई सूचित गरेँ र यसै गरेर चाहिँ सम्पूर्ण साथीहरूलाई आजको सेसनमा चाहिँ मैले स्वागत गरेँ है त साथीहरू। ल ढिला नगरिकन तपाईँहरूले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छु है। 2 मिनटको समय के का लागि भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनका लागि है त। सरले चाहिँ बिचमा कति सेयर भन्नुहुन्छ भन्ने लाग्ला, त्यही कारणले गर्दा सुरुमै सम्पूर्ण साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1000 त 1 मिनट पनि लाग्दैन है। 1000 सेयर पुग्न 1 मिनट पनि लाग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ साथीहरूले कति पनि अल्छी नगरिकन यसलाई चाहिँ अरू साथीहरू माझ पुर्याउँ होइन, आफ्नो रेस्पोन्सिबिलिटी सम्झेर चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु होला है। किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई चाहिँ यसलाई कन्टिन्युटी गर्ने, यसलाई चाहिँ निरन्तरता दिने आधार हो। त्यसरी कुरा बुझ्न पर्यो है। प्रश्नपत्र निर्माण गर्न पर्यो, फिडब्याक गर्न पर्यो, समय त लाग्छ नि होइन त। त्यो कुरा चाहिँ बुझौँ र रेस्पोन्सिबिलिटी सम्झेर कति पनि अल्छी नगरिकन सम्पूर्ण साथीहरूले चाहिँ यसलाई 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै ल 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र अनि म तपाईँहरूलाई चाहिँ आजको लागि फिडब्याक सेसन सुरु गर्छु है। र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र युट्युब च्यानलको नाम चाहिँ आसमान उपाध्याय छ। अन्य साथीहरूले पनि भिजिट गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ। मैले जिकेका चाहिने कन्टेन्टहरू चाहिँ राखिरहेको हुन्छु है। ल र यसै गरेर सेयर गर्न चाहिँ कति पनि अल्छी नगरौँ, कति पनि कन्जुस नगरौँ। ल साथीहरूले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ है त। ल हेर्नुहोस्, आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्रश्नले के भनेको छ भने राष्ट्रसङ्घ लिग अफ नेसन्सको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ? Option number 1 Washington DC, option number 2 New York, option number 3 Manila, option number 4 Geneva. ल भन्नुहोस् त, अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल कमेन्ट गरौँ सबैले है। राष्ट्रसङ्घ लिग अफ नेसन्सको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ? Option number 1 Washington DC, option number 2 New York, option number 3 Manila, option number 4 Geneva. जम्मा 300 सेयर, अरू सेयर खोइ कहाँ गयो? अल्छी नगरौँ है साथीहरू, जम्मा 300 सेयर। सबैजना साथीहरूले यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन्। त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ। र प्रश्नले के भनेको छ भने राष्ट्रसङ्घ लिग अफ नेसन्सको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ भन्छ। धेरैजना साथीहरूले चाहिँ न्युयोर्क भन्नुभयो, कतिपय साथीहरूले चाहिँ जेनेभा पनि भन्नुभएको छ। एकैछिन तपाईँहरूले यसलाई ध्यान केन्द्रित गरेँ। मैले बारम्बार तपाईँहरूलाई भन्दैछु साथीहरू, राष्ट्रसङ्घ भनेको र संयुक्त राष्ट्रसङ्घ भनेका दुई फरक फरक सङ्गठन हुन् र विशेष गरेर त्यही माथि पनि राष्ट्रसङ्घ भनेको चाहिँ प्रथम विश्वयुद्ध फर्स्ट वर्ल्ड वारको परिणाम हो र संयुक्त राष्ट्रसङ्घ भनेको चाहिँ दोस्रो विश्वयुद्ध सेकेन्ड वर्ल्ड वारको परिणाम हो। राष्ट्रसङ्घ लिग अफ नेसन्सको प्रधान कार्यालय कहाँ छ भनेको छ र धेरैजना साथीहरूले संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन बुझेर तपाईँहरूले चाहिँ कमेन्ट गर्नु भएको छ। अब के बुझ्न पर्यो हेर्नुहोस् त, 1920 जनवरी 10 मा दुईटा मिति जान्नुहोस् ल साथीहरू। 1920 जनवरी 10 मा चाहिँ 1920 जनवरी 10 भनेको एउटा यो मिति जान्नु पर्यो। अर्को 1945 अक्टोबर 24 है, अर्को भनेको चाहिँ 1945 यसै गरेर चाहिँ अक्टोबर 24। यो मिति भनेको के हो त हेर्नुहोस् त, 1920 जनवरी 10 मा चाहिँ लिग अफ नेसन राष्ट्रसङ्घ है, लिग अफ नेसन भन्छ इङ्ग्लिसमा, राष्ट्रसङ्घको स्थापना। राष्ट्रसङ्घको स्थापना चाहिँ कहिले भयो भनेर सोध्यो भने राष्ट्रसङ्घको स्थापना भनेको 1920 जनवरी 10 मा भयो र 1945 अक्टोबर 24 मा चाहिँ संयुक्त राष्ट्रसङ्घ, युनाइटेड नेसन अर्गनाइजेसन, नोट गर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको स्थापना है, संयुक्त राष्ट्रसङ्घको स्थापना चाहिँ कहिले भएको थियो त? संयुक्त राष्ट्रसङ्घको स्थापना भनेको चाहिँ 1945 अक्टोबर 24 मा भयो। यो भनेका दुईवटा फरक फरक सङ्गठन हुन्। यसै गरेर 1920 जनवरी 10 मा स्थापना भएको संयुक्त राष्ट्रसङ्घलाई हामीले के भन्छौँ? प्रथम विश्वयुद्ध फर्स्ट वर्ल्ड वारको परिणाम भन्छौँ भने 1945 अक्टोबर 24 मा स्थापना भएको संयुक्त राष्ट्रसङ्घलाई चाहिँ हामीले के भन्छौँ? यसलाई चाहिँ दोस्रो विश्वयुद्ध सेकेन्ड वर्ल्ड वारको परिणाम भनेर भन्छौँ। र राष्ट्रसङ्घ अथवा चाहिँ लिग अफ नेसनको प्रधान कार्यालय कहाँ छ भनेर सोधेको छ। लिग अफ नेसनको प्रधान कार्यालय, यसको चाहिँ प्रधान कार्यालय कहाँ छ? प्रधान कार्यालय भनेको चाहिँ जेनेभा स्विजरल्यान्डमा छ है। प्रधान कार्यालय भनेको चाहिँ अहिले त्यो विघटन भइसकेको छ र यसै गरी जेनेभा स्विजरल्यान्ड, यसको प्रधान कार्यालय भनेको कहाँ हो त? जेनेभा स्विजरल्यान्ड हो। र यसै गरेर चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ प्रधान कार्यालय कहाँ हो त? अमेरिकाको न्युयोर्क म्यानहटन टापु है। प्रधान कार्यालय भनेको चाहिँ न्युयोर्क अमेरिका, न्युयोर्क अमेरिका भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। न्युयोर्क अमेरिका, हेर्नुहोस् त, यो दुईवटा भनेका फरक फरक सङ्गठन हुन्। मैले साथीलाई बारम्बार भन्दैछु, तपाईँहरूको चाहिँ राष्ट्रसङ्घ 1920 जनवरी 10 मा स्थापना भएको राष्ट्रसङ्घको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्ड र 1945 अक्टोबर 24 मा स्थापना भएको संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसनको प्रधान कार्यालय अमेरिकाको न्युयोर्क म्यानहटन टापुमा रहेको छ। तपाईँहरूलाई चाहिँ लिग अफ नेसन अथवा राष्ट्रसङ्घको सोधेको कारणले गर्दा Geneva Switzerland is the correct answer. यसको जेनेभा हो है। न्युयोर्क भनेका साथीले बुझिन्छ नि, न्युयोर्क भनेको चाहिँ युएनओ युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय चाहिँ युएनओमा के अरे युएनओको प्रधान कार्यालय न्युयोर्कमा रहेको छ भने तपाईँहरूलाई सोधेको लिग अफ नेसन्सको Geneva is the correct answer. र जेनेभा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प option number 4 Geneva is the correct answer. ल ओके, दोस्रो नम्बर प्रश्न, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना कालका सदस्य संख्या कति रहेको छ? अप्सन नम्बर 1 8वटा, अप्सन नम्बर 2 7वटा, अप्सन नम्बर 3 6वटा, अप्सन नम्बर 4 5वटा। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना कालका सदस्यको संख्या कति रहेको छ? अप्सन नम्बर 1 8वटा, अप्सन नम्बर 2 7वटा, अप्सन नम्बर 3 6वटा, अप्सन नम्बर 4 5वटा गरेर 4वटा विकल्प रहेको छ है त। ल प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो साथीहरूले कमेन्ट गर्नुहोस् र सरले चाहिँ बिचमा कति सेयर गर्ने भन्नुहुन्छ जस्तो लाग्ला। त्यो कारणले गर्दा सुरुमै साथीहरूले चाहिँ सबैले जति साथीहरू हुनुहुन्छ सबैले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनटमै 1000 पुग्छ। केही गाह्रो छ त? केही पनि गाह्रो छैन हो। ल तपाईँहरूले चाहिँ यसरी बुझ्न पर्यो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना कालका सदस्यहरू भनेको छ। यसको मैले थोरै तपाईँलाई कन्सेप्ट दिएर अरू सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू भनिदिन्छु है। सबैभन्दा सुरुमा प्रश्न राम्रोसँग पढ्न पर्यो है। तपाईँलाई के भनेको छ भने दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना कालका सदस्यहरू कतिवटा छन् भन्छ है। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क। र तपाईँले के बुझ्न पर्यो भने स्थापना कालका सदस्यहरू भन्नु र तपाईहरूलाई चाहिँ स्थापना कालका सदस्य, स्थापना कालका सदस्य, स्थापना कालका सदस्य भन्न खोजेको मतलब के हो? सबैभन्दा सुरुमा यो बुझ्नुहोस्, स्थापना कालका सदस्य भनेका त्यस्ता सदस्यहरू हुन् जुन संगठनको स्थापनादेखि नै छन् है, स्थापना कालदेखि नै छन्। यो कुरा तपाईँले बुझ्न पर्यो। स्थापना कालका सदस्य युएनओका 51वटा, अनि यसै गरेर चाहिँ बिमस्टेकका 4वटा, अनि यसै गरेर चाहिँ आसियानका 5वटा, र यसै गरेर चाहिँ बिमस्टेकका 4वटा, आसियानका 5वटा, EU युरोपेली युनियन, युरोपेली युनियन है, युरोपेली युनियनका चाहिँ 6वटा, अनि सार्कका कतिवटा? 7वटा हो। यी भनेका चाहिँ संस्थापक सदस्य अथवा स्थापना कालका सदस्य। यसलाई चाहिँ हामी के पनि भन्छौँ त? संस्थापक सदस्य, संस्थापक सदस्य पनि भन्न सक्छ है। संस्थापक सदस्य अथवा स्थापना कालका सदस्य भनेका त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन् अथवा सङ्गठनको स्थापनादेखि नै छन्। युएनओ संयुक्त राष्ट्रसङ्घका संस्थापक सदस्य 51वटा, बिमस्टेकका 7वटा मुलुकहरूमध्ये 4वटा संस्थापक सदस्य हुन्। आसियानका 10वटा सदस्यमध्ये 5वटा संस्थापक सदस्य हुन्। युरोपेली युनियन इयुका 27वटा सदस्यमध्ये 6वटा संस्थापक सदस्य हुन् भने सार्कका 8वटा सदस्यमध्ये 7वटा संस्थापक सदस्य हुन्। र यसको सही विकल्प भनेको 7वटा, अफगानिस्तान बाहेक सबै है। अफगानिस्तान बाहेक, अफगानिस्तान बाहेक। हेर्नुहोस् त, प्रश्न राम्रोसँग बुझ्नु पर्यो। सार्कका मुलुकहरू कतिवटा छन्? 8वटा सदस्यहरू छन् र त्यो 8वटा सदस्यमध्ये अफगानिस्तान भनेको 13औं सार्क शिखर सम्मेलनको निर्णयबाट 2007 अप्रिल 4 मा सदस्य बनेको हो कि होइन? अफगानिस्तान भनेको 2007 अप्रिल 4, यो भनेको चाहिँ 2007 अप्रिल 4 भनेको चाहिँ 14औं सार्क शिखर सम्मेलनबाट 13औं सार्क शिखर सम्मेलनको निर्णयबाट 14औं सार्क शिखर सम्मेलनमा सदस्य बन्यो अफगानिस्तान। र अफगानिस्तान भनेको पछि जोडियो हो। त्यस्ता सदस्यहरू भनेको स्थापनाकालीन सदस्य होइनन् अथवा संस्थापक सदस्य होइनन्। संस्थापक सदस्य भनेका त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन्। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको 7वटा। मैले भनेको कुरा बुझ्नुभयो? अफगानिस्तान भनेको चाहिँ संस्थापक सदस्य होइन, त्यो पछि जोडिएको हो है। यसरी चाहिँ बुझ्नु पर्यो, नोट गर्नुहोस्। युएनका 51, बिमस्टेकका 4, आसियानका 5, इयुका 6 र सार्कका 7वटा भनेका यी संस्थापक सदस्यहरू हुन्, विभिन्न सङ्गठनका संस्थापक सदस्य है। ल, आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 7वटा is the correct answer है। ल, तेस्रो नम्बर प्रश्न, नेपालका हालसम्म सम्पन्न 15वटा आवधिक योजनाहरूमध्ये कुल विनियोजनको सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना कुन हो? अप्सन नम्बर 1 पाँचौं योजना, अप्सन नम्बर 2 दोस्रो योजना, अप्सन नम्बर 3 तेस्रो योजना, अप्सन नम्बर 4 चौथो योजना। ल भन्नुहोस् त, नेपालका हालसम्म सम्पन्न 15वटा आवधिक योजनाहरूमध्ये है, अथवा चाहिँ सम्पन्न भनेको 15वटा, अहिले चाहिँ 16वटा भनेको चाहिँ कार्यान्वयनको चरणमा रहेको छ होइन। अप्सन नम्बर 1 पाँचौं, अप्सन नम्बर 2 दोस्रो, अप्सन नम्बर 3 तेस्रो र अप्सन नम्बर 4 चौथो गरेर 4वटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ करेक्सन के अरे कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। नेपालका हालसम्म सम्पन्न 15वटा आवधिक योजनाहरूमध्ये सबैभन्दा चाहिँ कुल विनियोजनको सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना कुन हो? यो चाहिँ योजनाबद्ध विकास क्रमबाट तपाईँहरूलाई क्वेसन सोधेको छ है। ल, अब एकैछिन तपाईँहरू यता ध्यान केन्द्रित गर्नुहोस् त, म यसलाई चाहिँ साथीहरू फिडब्याकतिर लागेँ है। प्रश्नले के भनेको छ? प्रश्नले चाहिँ 15वटा आवधिक योजनाहरू, सम्पन्न 15वटा आवधिक योजनाहरू र अहिले चाहिँ 16औं योजना भनेको कार्यान्वयनको चरणमा छ होइन। सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना दोस्रो, तेस्रो, चौथो र पाँचौं। यसको सही विकल्प भनेको दोस्रो योजना है। सबैभन्दा धेरै 79% यो दोस्रो योजनाले अथवा चाहिँ दोस्रो त्रिवर्षीय योजनाले चाहिँ के गरेको थियो त? विनियोजन बजेटको 79% के गरेको थियो? खर्च गरेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना भनेको दोस्रो योजना हो। र यसै गरेर चाहिँ तेस्रो योजनाबाट चाहिँ के भएको थियो त? एकदमै महत्त्वपूर्ण पनि धेरैचोटि सोधेको छ। 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर बनाउने लक्ष्य कुन योजनाले लिएको थियो? यो तेस्रो योजना। यो पनि नोट गर्नुहोस्। 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई है, 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर बनाउने लक्ष्य, दोब्बर बनाउने लक्ष्य कुन योजनाले लिएको थियो? एकदमै महत्त्वपूर्ण प्रश्न है, यो सोध्न सक्छ। 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर बनाउने लक्ष्य नेपालको कुन योजनाले लिएको थियो भनेर सोध्यो भने तेस्रो योजनाले लिएको थियो। र चौथो र पाँचौंको सन्दर्भमा चाहिँ क्षेत्रगत विकासको अवधारणा र प्रादेशिक विकासको अवधारणा भन्छ। क्षेत्रगत विकासको अवधारणा कुन योजनाबाट सुरु भयो भनेर सोध्यो भने क्षेत्रगत विकासको अवधारणा भनेको चाहिँ तेस्रो योजनाबाट हो है, के अरे सरी चौथो योजनाबाट हो। र यसै गरेर चाहिँ प्रादेशिक विकासको अवधारणा, प्रादेशिक विकासको अवधारणा भनेर सोध्यो भने प्रादेशिक विकासको अवधारणा भनेको चाहिँ पाँचौंबाट हो। ल, योमा पनि धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ, नहुने। तपाईहरुलाई चाहिँ क्षेत्रगत विकासको अवधारणा चाहिँ कुन नेपालको कुन योजनाबाट सुरु भयो त भनेर सोध्यो भने चौथो पञ्चवर्षीय योजनाबाट सुरु भयो। प्रादेशिक विकासको अवधारणा चाहिँ कुन योजनाबाट सुरु भयो भनेर सोध्यो भने पाँचौं पञ्चवर्षीय योजनाबाट सुरु भएको थियो। तपाईहरुलाई चाहिँ 15वटा आवधिक योजनाहरूमध्ये सबैभन्दा बढी विनियोजन मध्ये सबैभन्दा बढी खर्च भएको योजना भनेको दोस्रो योजना। दोस्रो योजनामा चाहिँ विनियोजन बजेटको 99% चाहिँ खर्च भएको थियो। यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 दोस्रो योजना is the correct answer. ल ओके, र तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुदेशजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। चौथो नम्बर प्रश्न, रामसारमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो? Option number 1 Raratal, option number 2 Maipokhari, option number 3 20 Hazari Tal, option number 4 Gokyo Tal. Ramsar सूचीमा सूचीकृत सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा सानो क्षेत्र कुन हो भनेर सोधेको छ। र यसै गरेर चाहिँ राराताल, माईपोखरी, 20 हजारी ताल र गोक्यो ताल। ल मिलाउनै पर्ने प्रश्न यो पनि है। ल प्रश्नहरू एकदमै आधिकारिक छन्, आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है, अल्छी नगर्नुहोस्, एकदमै अनुशासित तरिकाले। र मैले बारम्बार भन्दै आइरहेको छु साथीहरू, तपाईँहरूको सहभागी भनेको, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि चाहिँ यो सेसन चाहिँ कन्टिन्युटी गर्ने चाहिँ आधार हो, हौसला हो, यसरी बुझौँ। र रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। र यो गत वर्ष सङ्घीय खरिदारलाई सोधेको थियो। सङ्घीय खरिदारलाई के भनेर सोध्यो भने रामसार यो चाहिँ सिमसार क्षेत्रहरू अथवा रामसार साइट चाहिँ केसँग सम्बन्धित छ भनेर सोधेको थियो। यो चाहिँ रामसार साइटमा सूचीकृत चाहिँ यो केसँग सम्बन्धित छ त सिमसार क्षेत्रसँग सम्बन्धित छ। र रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू कतिवटा छन् भनेर सोध्यो भने 10वटा। यो कुरा बुझ्नुहोस् है। रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू कतिवटा छन्? 10वटा सिमसार क्षेत्रहरू छन्। र यो 10वटा सिमसार क्षेत्रमध्ये सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ माई पोखरी इलाम है। यो वर्ष चाहिँ सङ्घीय अधिकृतलाई पनि सोधेको थियो माई पोखरी इलाम। माई पोखरी इलाम भनेको चाहिँ सबैभन्दा सानो सिमसार क्षेत्र हो र माई पोखरी कुन जिल्लामा पर्छ? इलाम जिल्लामा पर्छ। र यसको क्षेत्रफल भनेको 90 हेक्टर क्षेत्रफल रहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। माई पोखरीको क्षेत्रफल कति छ? 90 हेक्टर क्षेत्रफल रहेको इलाम जिल्लामा रहेको माई पोखरी भनेको चाहिँ नेपालमा 10वटा सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा सानो सिमसार क्षेत्र हो। यसको सही विकल्प माई पोखरी। ल, र माई पोखरी भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ओके, र यसै गरेर माई पोखरी भनेर सही विकल्प दिनुहुने रमेशजी, यसै गरेर कृष्णजी, सुदेशजी, सागरजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। पाँचौं नम्बर प्रश्न, अमेरिकाको हालसालै भएको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल भोट पाए? Option number 1 324 electoral vote, option number 2 312 electoral vote, option number 3 270 electoral vote, option number 4 226 electoral vote. अमेरिकाको हालसालै भएको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल भोट पाए है? 324, 312, 270 र 226। सर एमसिक्यू बुकको कहिलेसम्म आउँछ भन्नुभएको छ। एमसिक्यू बुक 20-25 दिनमा आउँछ। तपाईँहरूको त्यही बुकको काम भइरहेको छ, यो महिनाको अन्तिमसम्ममा बुक आउँछ है। र त्यसपछि अझै हामी नयाँ नयाँ प्रश्नहरू हैन डिटेलमा त्यो छलफल गर्नेछौँ। अझै लेभल 2 का प्रश्नहरू त्यो नातिने, त्यो चाहिँ मेरो जिम्मा भयो। तपाईँहरूको जिम्मा भनेको चाहिँ आफू आबद्ध विभिन्न ग्रुपहरूमा सक्दो रूपमा सेयर गर्ने, नजिकका साथीहरूलाई चाहिँ पुर्याउने, त्यो काम तपाईँहरूको हो कि होइन? ल हेर्नुहोस्, डोनाल्ड ट्रम्प भनेको चाहिँ हालसालै अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएका होइन चाहिँ नवनिर्वाचित अमेरिकी राष्ट्रपति हुन् डोनाल्ड ट्रम्प। र गत वर्ष धेरै जसो इक्जाममा सोध्यो, कुनै पनि इक्जाममा तपाईँहरूलाई चाहिँ कुनै न कुनै इक्जाममा सोधेको छ, छुटाएको छैन र यो पालि पनि सोध्न सक्छ। डोनाल्ड ट्रम्प भनेको सबैभन्दा सुरुमा कतिौँ अमेरिकी राष्ट्रपति बने त? 47औँ अमेरिकी राष्ट्रपति है।
वर्तमान प्रधानमन्त्री के अरे सरी राष्ट्रपति, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 47औं अमेरिकी राष्ट्रपति हुन्। सबैभन्दा सुरुमा बेसिक कुरा यो बुझ्नुहोस्, कहिले निर्वाचित भए? 2024 नोभेम्बर 5 है, 2024 नोभेम्बर 5। र कहिलेकाहीँ सामान्य कुराले पनि चिप्ल्याइदिन्छ, उनी कुन पार्टीका हुन् भनेर सोधिन सक्छ। रिपब्लिकन पार्टीका उम्मेद्वार, कुन पार्टीका? रिपब्लिकन पार्टीका, रिपब्लिकन है, रिपब्लिकन पार्टीका उम्मेद्वार, रिपब्लिकन पार्टीका हुन्। यो कुन पार्टीका हुन् त? रिपब्लिकन पार्टीका उम्मेद्वार हुन्। 2024 नोभेम्बर 5 मा चाहिँ के भएका थिए? निर्वाचित भएका थिए। कतिौँ प्रधानमन्त्री हुन् भनेर सोध्यो भने 47औं प्रधानमन्त्री हुन्। र चाहिँ डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल भोट पाए भनेर सोधेको छ। डोनाल्ड ट्रम्पले पाएको इलेक्ट्रोल भोट भनेको 312 इलेक्ट्रोल भोट। अमेरिकामा विशेष गरेर चाहिँ जम्मा 538 यस्तो यो म लेखाइदिन्छु ल, 538 भनेको चाहिँ टोटल है, 538 भनेको चाहिँ TOTL total, 270 भनेको निट, 270 भनेको निट है, 270 भनेको चाहिँ निट। अनि यही अन्तर्गत चाहिँ 312 भनेको चाहिँ डोनाल्डले पाए। अनि यसै गरेर चाहिँ कमला ह्यारिसले चाहिँ 200 कति त 26 हैन, 226 भनेको चाहिँ 226 भनेको कमला ह्यारिसले। ल यही हो तपाईहरुको है। हेर्नुहोस् त, 538 भनेको चाहिँ अमेरिकाको चाहिँ राष्ट्रपतिमा विजय हुनका लागि निट आवश्यक भनेको 270 भोट आवश्यक पर्छ र जम्मा भनेको 538 भनेको जम्मा टोटल इलेक्ट्रोल भोट हुन्छ राष्ट्रपतिको र 312 भनेको डोनाल्ड ट्रम्पले प्राप्त गरे र 226 भनेको चाहिँ डोनाल्ड ट्रम्पको प्रतिस्पर्धी, मुख्य प्रतिस्पर्धी चाहिँ कमला ह्यारिसले 226 इलेक्ट्रोल भोट प्राप्त गरेकी थिइन् र 2024 नोभेम्बर 5 मा निर्वाचित भएका 47औं नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 312 इलेक्ट्रोल भोट प्राप्त गरेका थिए है। 312 इलेक्ट्रोल भोट भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल आजको लागि पाँचौं नम्बर प्रश्नको सही विकल्प option number 2 312 electoral vote is the correct answer. र मैले तपाईलाई भनिसकेको छु यो साउन महिनाभरि एकदमै महत्त्वपूर्ण प्रश्न र हामीले छलफल गर्नेछौँ, रिभिजन गर्नेछौँ, नोट गर्ने धेरै कुराहरू सिकिन्छ है। मैले तपाईलाई चाहिँ भनिरहेको छु सबैजना साथीहरू जोडिने। ल छैटौँ नम्बर प्रश्न, फरक गुण भएका बुवा आमाबाट प्रजनन भई पहिलो वंशमा देखा परेको गुणलाई के भनिन्छ? अप्सन नम्बर 1 लुप्त गुण, अप्सन नम्बर 2 वंशानुगत गुण, अप्सन नम्बर 3 प्रबल गुण, अप्सन नम्बर 4 परिवर्तन गुण है। फेरि अर्को बिहे होला नि सरको भन्नुभएको छ गोविन्द सिंहजीले। को सरको? फरक गुण भएका बुवा आमाबाट प्रजनन भई पहिलो वंशमा देखा परेका गुणलाई के भनिन्छ? अप्सन नम्बर 1 लुप्त गुण, अप्सन नम्बर 2 वंशानुगत गुण, अप्सन नम्बर 3 प्रबल गुण र यसै गरेर चाहिँ अप्सन नम्बर 4 परिवर्तन गुण गरेर चारवटा विकल्प दिएको छ है। ल लुप्त गुण, वंशानुगत गुण, प्रबल गुण र परिवर्तन गुण। यो मैले तपाईलाई भनेकै कुरा हो है र मैले बारम्बार तपाईलाई चाहिँ सहजीकरण गराउँदै आइरहेको कुरा। प्रबल गुण र लुप्त गुण अन्तर्गत चाहिँ र साथीहरू जानकारीका लागि यदि तपाईलाई छोटो समयमा राम्रो जीकेको तयारी गर्न चाहनुहुन्छ भने जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा उपलब्ध भइसकेको छ है। हेर्नुहोस् प्रश्नले के भन्यो भने फरक फरक गुण भएका बुवा आमाबाट प्रजनन भई पहिलो वंशमा देखा परेको गुणलाई के भनिन्छ भनेर प्रबल गुण, लुप्त गुण, परिवर्तन गुण र वंशानुगत गुण गरेर चारवटा विकल्प दियो। र यो चारवटा विकल्प मध्ये वंशानुगत गुण भनेको चाहिँ यो पुस्तासँग सम्बन्धित राख्दैन। वंशानुगत गुण हेरिडिटी भनेको चाहिँ कस्तो हो भने सामान्य अर्थमा माता पिताबाट सन्तानमा सर्ने गुण, छोराछोरीमा सर्ने गुणलाई चाहिँ के गुण भनिन्छ भनेर सोध्ने वंशानुगत गुण। जस्तै बुवाको कपाल छिटो झर्छ भने छोराको कपाल पनि छिटो झर्नु भनेको त्यो वंशानुगत गुण हो, हेरिडिटी। यसै गरेर चाहिँ बुवाको आँखा चाहिँ निलो थियो भने छोराको पनि आँखा निलो हुनु, त्यो भनेको वंशानुगत गुण हेरिडिटी हो। तर तपाईलाई चाहिँ प्रश्नले के भनेको छ भने फरक गुण भएका बुवा आमाबाट प्रजनन भई पहिलो वंशमा देखा परेको गुण, यसलाई चाहिँ प्रबलताको नियम अन्तर्गत चाहिँ तपाईँले मेन्डलको प्रबलताको नियम भनेर पढ्नुभयो होला नि। मैले क्रम विकासमा तपाईँलाई मेन्डलको प्रबलताको नियम भनेर पढाएको छु। प्रबलताको नियमले के भन्छ भने जस्तै मानौँ ल यो भनेको चाहिँ अग्लो केराउ भयो है, यो चाहिँ के भयो त अग्लो, शुद्ध अग्लो भनौँ न है त, यो चाहिँ शुद्ध अग्लो केराउ भयो टिटी। र यो भनेको चाहिँ टिटी भनेको चाहिँ यो के भयो त यो टिटी भनेको चाहिँ होचो केराउ भयो। र यो शुद्ध अग्लो केराउ र होचो केराउ बीच प्रजनन हुँदाखेरि चाहिँ यो ठिमाहा अग्लो केराउ उत्पादन हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ? ठिमाहा अग्लो केराउ भन्छौँ। हेर्नुहोस्, यसमा चाहिँ शुद्ध अग्लोको गुण पनि छ र यसमा चाहिँ शुद्ध होचोको गुण पनि छ, तर देख्दाखेरि यो अग्लो देखियो, ठिमाहा अग्लो भन्छ यसलाई चाहिँ। हुनलाई चाहिँ होचो केराउको पनि गुण राखेको छ, तर देख्दाखेरि यो अग्लो देखिन्छ। र यो चाहिँ फरक फरक अथवा दुई वैकल्पिक फरक गुण भएका बाउ आमा बीच प्रजनन हुँदाखेरि चाहिँ पहिलो वंशमा यो चाहिँ शुद्ध अग्लो र चाहिँ शुद्ध होचोमा केराउमा चाहिँ प्रजनन हुँदाखेरि ठिमा अग्लो अग्लो देखिनु भनेको चाहिँ प्रबल गुण हो। जुन गुण देखा पर्यो त्यसलाई चाहिँ हामी के भन्छौँ? प्रबल गुण भन्छौँ। र जुन गुण दबिएर रह्यो, हेर्नुहोस् यो चाहिँ स्माल टी पनि त छ नि त यसमा गुण, तर यो दबिएर रहेको छ, यसलाई चाहिँ लुप्त गुण भन्छौँ। जुन गुण चाहिँ दबिएर रह्यो, यो चाहिँ दोस्रो पुस्तामा यसको असर देखा पर्छ है। अब फेरि दोस्रो पुस्तामा के हुन्छ भने एउटा चाहिँ शुद्ध केराउ हुन्छ है, दुईटा चाहिँ ठिमाहा केराउ हुन्छन् र एउटा सानो केराउ हुन्छ। यसरी चाहिँ ठिमा ठिमामा प्रजनन हुँदाखेरि यो चाहिँ मेन्डलको नियममा पढ्नुभयो होला। यसको सही विकल्प भनेको चाहिँ प्रबल गुण है त। ल मानौ चाहिँ गोरी आमा र कालो बुवाबाट प्रजनन हुँदाखेरि छोरो गोरो जन्मियो भने त्यो चाहिँ जुन देखा पर्यो त्यो चाहिँ प्रबल गुण हो। बुवा त कालो थियो नि त, कालो हुनुपर्ने हो नि त, त्यो चाहिँ दबिएर रह्यो, त्यसलाई चाहिँ लुप्त गुण भन्छ। ल देखा परेको गुणलाई चाहिँ प्रबल गुण भन्छ। यसको सही विकल्प भनेको चाहिँ प्रबल गुण। यो चाहिँ मेन्डलको प्रबलताको नियमसँग सम्बन्धित राख्छ। ल यसको सही विकल्प भनेको प्रबल गुण र प्रबल गुण भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्नु। ल छैटौँ नम्बर प्रश्नतिर लागौँ र यसै गरेर चाहिँ के अरे सातौँ नम्बर प्रश्नतिर लागौँ। र छैटौँ नम्बर प्रश्नको सही विकल्प भनेको प्रबल गुण हो है। र सातौँ नम्बर प्रश्न, 42 सालको पर्वपछिका प्रथम प्रधानमन्त्री को हुन्? Option number 1 Bir Shamsher, option number 2 Dev Shamsher, Bir Shamsher, Ranodip Singh, Bhim Shamsher, Dev Shamsher. म कालो छु अब कस्तो जन्मिन्छ सर भन्नुभएको छ, त्यो जन्मिएपछि मात्रै थाहा हुन्छ। अहिले म कस्तो जन्मिन्छ भनेर भन्नलाई ज्योतिष होइन नि, त्यो जन्मिएपछि चाहिँ यस्तो जन्मियो भनेर भन्नु होला। र 42 सालपछिको प्रथम प्रधानमन्त्री को हुन्? Option number 1 Bir Shamsher, option number 2 Ranodip Singh, option number 3 Bhim Shamsher, option number 4 Dev Shamsher. 42 सालको पर्व पछिको प्रथम प्रधानमन्त्री को हुन्? वीर शमशेर, रणदीप सिंह, यसै गरेर भीम शमशेर र यसै गरेर चाहिँ देव शमशेर। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरुको कमेन्ट कम्प्युटिङ भएको छ। अब रणदीप सिंह भनेका साथीहरुलाई के भन्नु, सबभन्दा सुरुमा मैले तपाईहरुलाई चाहिँ 42 सालको पर्व पढाउँदै गर्दाखेरि के भनेर पढाएको छु है। अब 42 सालको पर्व भनेको के हो सबभन्दा सुरुमा त्यो बुझ्नुहोस्। 42 सालको पर्व भनेको विशेष गरेर चाहिँ आफ्नै काका रणदीप सिंहको हत्या गरेर धीर शमशेरका 17 भाइ छोराहरूले शासन सत्ता आफ्नो हातमा लगेको पर्वलाई हामी 42 सालको पर्व भन्छौँ भनेर पढ्या हो कि होइन? 1942 सालमा घटेको कारणले गर्दाखेरि चाहिँ 42 सालको पर्व भनेर भन्या हो। 42 सालको पर्वलाई रणदीप सिंहको हत्या गरेर धीर शमशेरका 17 भाइ छोराहरूले आफ्नो चाहिँ सैनिक शक्तिको फाइदा उठाएर चाहिँ के गरेका थिए, शासन सत्ता चाहिँ दोस्रो पुस्तामा लगेका थिए अथवा आफ्नो हातमा लगेका थिए। त्यसलाई हामी 42 सालको पर्व भन्छौँ। र 42 साल पर्व पछिका प्रथम प्रधानमन्त्री भन्यो धीर शमशेरका 17 भाइ छोराहरूमध्ये प्रधानमन्त्री हुने 5 जना प्रधानमन्त्री मध्ये पहिलो प्रधानमन्त्री भनेको वीर शमशेर हो कि होइन? यसको सही विकल्प भनेको पनि वीर शमशेर, दोस्रो पुस्ताको पहिलो प्रधानमन्त्री। तपाईहरुलाई चाहिँ 42 साल पर्व पछिका प्रथम प्रधानमन्त्री भनेको छ। अब रणदीप सिंह भनेका साथीहरूले के बुझ्नु पर्यो? रणदीप सिंह भनेको चाहिँ 42 सालको पर्वमा मारिने प्रधानमन्त्री, 42 सालको पर्वमा है, 42 सालको पर्वमा मारिने प्रधानमन्त्री को हो भनेर सोध्यो भने 42 सालको प्रधानमन्त्रीमा मारिने प्रधानमन्त्री चाहिँ रणदीप सिंह। यही रणदीप सिंहको चाहिँ हत्या गरेर चाहिँ शासन सत्ता आफ्नो हातमा लगेका थिए धीर शमशेरका छोराले। यहीलाई हामी 42 सालको पर्व भन्छौँ र यसको सही विकल्प वीर शमशेर हो। तपाईहरुलाई चाहिँ यहाँ चाहिँ 42 साल पर्व पछिको प्रथम प्रधानमन्त्री धीर शमशेरका 17 भाइ छोराहरूमध्ये 5 जना प्रधानमन्त्री बने, जसमध्ये पहिलो वीर शमशेर हो। यसको सही विकल्प वीर शमशेर हुन्छ है त। ल वीर शमशेर भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त।
ल, सातौं नम्बर प्रश्नको सही विकल्प वीर शमशेर हो। रणदीप भनेको चाहिँ के हो भने रणदीप भनेको 42 सालको पर्वमा मारिने प्रधानमन्त्री हो अथवा 42 सालको पर्वमा रणदीप सिंहको हत्या भएको थियो। ल, नेपाल र अङ्ग्रेज बीच भएको सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो है? 1816 March 3, option number 2 1816 December 2, option number 3 1815 March 3, option number 4 1815 December 2 है। ल, नेपाल र अङ्ग्रेज बीच भएको सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो? 1816 March 3, 1816 December 2, 1815 March 3, 1815 December 2। हामीले अहिले मिसन वान मन्थ चाहिँ साउन महिनाभरि एकदमै महत्त्वपूर्ण प्रश्नहरू र एकदमै सोध्न सक्ने सम्भावित प्रश्नहरू छलफल गरिरहेका छौँ। र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ र तपाईँहरू चाहिँ के गर्ने, जोडिने है। 1816 मार्च 3 सुगौली अङ्ग्रेज र नेपाल बीच भएको सुगौली सन्धिमा चाहिँ हस्ताक्षर कहिले भएको थियो भनेर तपाईँहरूलाई चाहिँ आजको लागि 8औं नम्बर प्रश्न दिएको छ। यो सुगौली सन्धि भनेको चाहिँ नेपालको सिमाना मेचीदेखि महाकालीमा सीमित भएको घटनालाई चाहिँ हामी के भन्छौँ, सुगौली सन्धि भनेर भन्छौँ। र यसै गरेर नेपाल र अङ्ग्रेज बीच भएको सुगौली सन्धिमा हस्ताक्षर चाहिँ 1816 मार्च 3 मा भएको थियो है। सन् 1816 मार्च 3 मा चाहिँ सुगौली सन्धि भयो। अब सुगौली सन्धिको सन्दर्भमा चाहिँ नेपालका तत्कालीन प्रधानमन्त्री भीमसेन थापा होइन, अनि यसै गरी तत्कालीन राजा गिरभानु युद्ध विक्रम शाह, कसको पालामा राजा को थिए? गिरभानु युद्ध विक्रम शाह है, गिरभानु युद्ध विक्रम शाह थिए, गिरभानु युद्ध विक्रम शाह थिए। अनि यसै गरेर चाहिँ प्रधानमन्त्री को थिए त? प्रधानमन्त्री भनेको चाहिँ भीमसेन थापा थिए होइन, तत्कालीन प्रधानमन्त्री भीमसेन थापा थिए। अनि यसै गरेर कतिवटा धारा छन् सुगौली सन्धिमा? धारा भनेको 9वटा धारा छन्। किन चाहिँ सुगौली सन्धि महत्त्वपूर्ण छ थाहा छ तपाईँहरूलाई? सुगौली सन्धिमा पश्चात चाहिँ हामीले नेपालको ग्रेट नेपालको भूमि चाहिँ मेचीदेखि महाकालीमा मात्रै सीमित हुन पुगेको थियो, अथवा चाहिँ नेपालको भूमि मेचीदेखि महाकालीमा सीमित चाहिँ सुगौली सन्धि पछि भयो। त्यो कारणले गर्दा सुगौली सन्धि महत्त्वपूर्ण छ र 1816 मार्च 3 मा चाहिँ सुगौली सन्धि भएको थियो है त। ल, गिरभानु युद्ध विक्रम शाह राजा र भीमसेन थापा प्रधानमन्त्रीका पालामा नेपालको चाहिँ के भएको थियो, गजराज मिश्रले चाहिँ हस्ताक्षर गरेका थिए सुगौली सन्धिमा। यसको सही विकल्प भनेको चाहिँ 1816 March 3 is the correct answer. ल, युट्युब लाइभ मार्फत करिब करिब 800 जना साथीले एकसाथ सुनिरहनु भएको छ। यसै गरेर चाहिँ आसमान उपाध्याय फेसबुक पेज मार्फत चाहिँ 1300 1400 जना साथीले सुनिरहनु भएको छ। र यसै गरेर पढाइ सेवाको फेसबुक पेज मार्फत, कैलाश सरको फेसबुक पेज मार्फत गरेर जम्मा 2500 जना जति साथीले एकसाथ सुनिरहनु भएको छ। सम्पूर्ण साथीलाई स्वागत छ है त। नेपालको राणाकालीन अड्डाहरू अन्तर्गत कर्मचारी अभिलेख हेर्ने अड्डालाई के भनिन्थ्यो? अप्सन नम्बर 1 दफ्तरखाना, अप्सन नम्बर 2 जैसी कोठी, अप्सन नम्बर 3 छडेलखाना, अप्सन नम्बर 4 कौशी तोसाखाना। नेपालको राणाकालीन अड्डाहरू अन्तर्गत कर्मचारीको अभिलेख हेर्ने अड्डालाई के भनिन्थ्यो? अप्सन नम्बर 1 दफ्तरखाना, अप्सन नम्बर 2 जैसी कोठी, अप्सन नम्बर 3 छडेलखाना, अप्सन नम्बर 4 कौशी तोसाखाना। ल भन्नुहोस्, नेपालको राणाकालीन अड्डाहरू अन्तर्गत कर्मचारीको अभिलेख हेर्ने अड्डालाई के भनिन्थ्यो है? अप्सन नम्बर 1 दफ्तरखाना, अप्सन नम्बर 2 जैसी कोठी, अप्सन नम्बर 3 छडेलखाना, अप्सन नम्बर 4 कौशी तोसाखाना गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गरौँ। र यसको सही विकल्प भनेको चाहिँ दफ्तरखाना हो है। दफ्तरखाना भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो। र प्रश्नले के भनेको छ एकैछिन हेरौँ है। ल, यो चाहिँ राणाकालीन समयमा विभिन्न प्रचलित रहेका अड्डाहरू हुन्। कौशी तोसाखाना, दफ्तरखाना, छडेलखाना र जैसी कोठी भनेर दिएको छ। र कौशी तोसाखाना भनेको चाहिँ तलब भत्ताको काम गर्ने खाना भनेको चाहिँ के अरे अड्डा भनेको कौशी तोसाखाना, तलब भत्ता पेन्सनको काम गर्ने है। कौशी तोसाखानाको काम भनेको चाहिँ तलब भत्ता पेन्सन है, तलब भत्ता पेन्सनसँग सम्बन्धित काम गर्ने राणाकालीन अड्डा कुन हो भनेर तपाईँलाई सोध्यो भने कौशी तोसाखाना। र छडेल खानाको काम के हो त? छडेल खानाको काम भनेको चाहिँ निर्माणसँग सम्बन्धित काम गर्ने है। यो चाहिँ छडेल खाना भनेको केसँग सम्बन्धित? निर्माण सम्बन्धी काम गर्ने, निर्माण सम्बन्धी काम गर्ने अड्डालाई, निर्माण सम्बन्धी कार्य गर्ने अड्डालाई चाहिँ छडेल खाना भनिन्थ्यो। जैसी कोठी र इलाची कोठी धेरैजना साथीहरू झुक्किने। जैसी कोठी भनेको तिब्बतको मामिला हेर्ने है। यो चाहिँ राणाकालीन समयमा तिब्बतको मामिला हेर्ने निकायलाई के भनिन्थ्यो भनेर सोध्यो भने तिब्बतको मामिला हेर्ने निकायलाई चाहिँ के भनिन्थ्यो त? जैसी कोठी भनिन्थ्यो। र फेरि इलाची कोठी भन्छ तपाईँहरूलाई, के भन्छ? इलाची भन्छ। इलाची कोठी भनेको चाहिँ यो भारतको मामिला हेर्ने है, भारतको चाहिँ मामिला हेर्ने निकायलाई चाहिँ के भनिन्थ्यो भनेर सोध्यो भने भारतको मामिला हेर्ने निकायलाई चाहिँ इलाची कोठी भनिन्थ्यो होइन राणाकालीन समयमा। र तिब्बतको मामिला हेर्ने निकायलाई चाहिँ जैसी कोठी भनेर भनिन्थ्यो। र तपाईँलाई के भनेर सोधेको छ? कर्मचारीको अभिलेख हेर्ने अड्डालाई के भनिन्थ्यो भनेर सोधेको कारणले गर्दा दफ्तरखाना is the correct answer. र दफ्तरखाना भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। सर हजुरको बुक राम्रो लाग्यो भन्नुभएको छ, ल धन्यवाद हाम्रो अधिकारी गोमाजी, धन्यवाद गोमाजी। ल र यसको सही विकल्प भनेको चाहिँ दफ्तरखाना is the correct answer. Okay, दशौं नम्बर प्रश्नतिर लागौँ र यसै गरेर दशौं नम्बर प्रश्न के भनेको छ हेर्नुहोस् त। मानवाधिकार सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको थियो? 1225 जुन 25, 1225 जुन 15, 1215 जुन 25 र 1215 जुन 15 गरेर चारवटा विकल्प रहेको छ। मानव अधिकार सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टामा हस्ताक्षर कहिले भएको थियो? यो वर्ष कोशी पाँचौंलाई सोधेको थियो है, यो वर्ष कोशी पाँचौंलाई सोधेको थियो है। यो क्वेसन भनेको यो वर्ष कोशी प्रदेश लोकसेवा आयोगले पाँचौं तहलाई सोधेको क्वेसन। मानव अधिकार सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टामा कहिले हस्ताक्षर गरेको थियो? 1200 हस्ताक्षर भएको थियो 1215 जुन 25, 1225 जुन 15, 1215 जुन 25, 1215 जुन 15। ल भन्नुहोस् त, मानव अधिकार सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टामा कहिले हस्ताक्षर चाहिँ भएको थियो? म्याग्ना कार्टा किन महत्त्वपूर्ण छ साथीहरू? म्याग्ना कार्टा भनेको किन महत्त्वपूर्ण छ भने यो भनेको मानव अधिकारसँग अथवा चाहिँ नागरिकलाई दिएको चाहिँ पहिलो चाहिँ स्वतन्त्रता बडापत्र हो अथवा चाहिँ मानव अधिकार सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टा भन्छौँ। यो म्याग्ना कार्टा कुन देशको नागरिकलाई दिएको थियो त? बेलायतको चाहिँ नागरिकलाई दिएको थियो। यसमा जान्नै पर्ने तिनवटा कुरा, कतिवटा धारा छन् होइन, त्यो सोध्छ तपाईँहरूलाई। एउटा चाहिँ कसले हस्ताक्षर गरेका थिए र यसै गरेर कहिले हस्ताक्षर भयो त? मिति सोध्यो भने 1215 जुन 15, कतिवटा धारा छन् भनेर सोध्यो भने 63वटा धारा छन्। यसै गरेर कसले हस्ताक्षर गरेको थियो भनेर सोध्यो भने जोन द्वितीयले हस्ताक्षर गरेका थिए। ल यो कुरा चाहिँ तपाईँहरूले नछुटाएर पढ्नुपर्ने कुरा। म्याग्ना कार्टा सन्दर्भमा चाहिँ यो मानव अधिकारसँग सम्बन्धित पहिलो लिखित दस्तावेज बेलायतका नागरिकहरूलाई दिएको थियो। 1215 जुन 15 मा हस्ताक्षर भयो। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा भनेर सोध्यो भने जोन द्वितीय राजा हुन्। र यसै गरेर चाहिँ म्याग्ना कार्टामा कतिवटा धाराहरू छन् भनेर सोध्यो भने 63वटा धारा छन्। र 1215 जुन 15 यो वर्ष कोशी प्रदेश पाँचौंलाई सोधेको क्वेसन हो। 1215 जुन 15 भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल अप्सन नम्बर 4 1215 जुन 15 is the correct answer. 63वटा धारा है। 11औं नम्बर प्रश्न, नेपाल र भारत बीच भएको गण्डकी सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? Option number 1 Sher Bahadur Deuba, option number 2 BP Koirala, option number 3 Matrika Prasad Koirala, option number 4 Bhimsen Thapa. Nepal र भारत बीच भएको गण्डकी सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? Option number 1 Sher Bahadur Deuba, option number 2 BP Koirala, option number 3 Matrika Prasad Koirala, option number 4 Bhimsen Thapa. अब धेरैजना साथीहरूले चाहिँ यसमा बीपी कोइराला भन्नुभयो, कतिपय साथीहरूले चाहिँ मातृका प्रसाद कोइराला पनि भन्नुभयो। र एकदमै मिलाउनै पर्ने प्रश्न हो। नेपाल र भारत बीच भएको गण्डकी सम्झौतामा तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ बीपी कोइराला थिए है। तत्कालीन प्रधानमन्त्री गण्डकी सम्झौता जुन चाहिँ भारतसँग भएको गण्डकी सम्झौतामा तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ बीपी कोइराला हो। र भीमसेन थापा भनेका साथीहरू मैले अघि पनि भनिसकेँ। र जानकारीका लागि केही दिन अगाडि मात्रै भएको सङ्गठित संस्थाको कुन बुक किन्ने भन्ने साथीहरू दोधारमा हुनुहुन्छ भने म लगायत चाहिँ तिलासन सर, प्रेम सर मिलेर हामीले बुक बजारमा पठाएका छौँ र एकपटक बुक हेर्न सक्नुहुन्छ है त। र बुक बजारमा छ सङ्गठित संस्था टार्गेट प्रिटेस्ट र सर्वत्र बजारमा उपलब्ध छ। आसमा सरको बुक दिनुहोस् भन्नुभयो भने तपाईँले सङ्गठित संस्थाको बुक पाइहाल्नुहुन्छ। यो बुक हेर्न छोटो समय छ, दायाँ बायाँ अरू केही पनि हेर्न पर्दैन। सङ्गठित संस्थाको बुक आवश्यक परेका साथीहरूले यो बुक किनेर हेर्न सक्नुहुनेछ, अरू बुक आवश्यक पर्दैन तपाईँहरूलाई। यो बुक हेरेर पढ्नुभयो भने पुगिहाल्छ तपाईँलाई सङ्गठित संस्थाका लागि। ल, प्रश्नले के भनेको छ भने तपाईँहरूलाई चाहिँ नेपाल र भारत बीच भएको गण्डकी सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए भनेको छ। भीमसेन थापा भनेको सुगौली सन्धि, नेपाल र भारत बीच अङ्ग्रेज बीच भएको सुगौली सन्धिमा चाहिँ तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ भीमसेन थापा रहेछन्। त्यो अब कतिपय साथीले मातृका प्रसाद कोइराला भन्नुभयो। मातृका प्रसाद कोइराला भनेको चाहिँ कोशी सम्झौता हुँदा, र यसै गरेर शेरबहादुर देउबा भनेको चाहिँ महाकाली सम्झौता हुँदा, र बीपी कोइराला भनेको गण्डकी सम्झौता हुँदा है। मातृका प्रसाद कोइराला भनेको नेपाल र भारत बीच भएको कोशी सम्झौता हुँदा तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोध्यो भने कोशी सम्झौता हुँदा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। शेरबहादुर देउबा भनेको महाकाली सम्झौता, नेपाल र भारत बीच भएको महाकाली सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोध्यो भने शेरबहादुर देउबा थिए। र बीपी कोइराला भनेको गण्डकी सम्झौता, नेपाल र भारत बीच भएको गण्डकी सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? बीपी कोइराला थिए। यसको सही विकल्प बीपी कोइराला है त। मैले भनेको कुरा बुझ्नुभयो। मातृका प्रसाद कोइराला भनेका साथीहरूले चाहिँ कोशी सम्झौता हुँदा मातृका थिए र चाहिँ महाकाली सम्झौता हुँदाखेरि चाहिँ शेरबहादुर देउबा थिए। तपाईँलाई गण्डकी सोधेको कारणले गर्दा BP Koirala is the correct answer है। र बीपी कोइराला भनेका साथीहरूको मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्ने आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प option number 2 BP Koirala is the correct answer. केटिएममा पाउँछ बुक भन्नुभएको छ, पाउँछ है। मैले किनेको सर फर्स्ट दिनमै एकदमै राम्रो छ, ल सबैको अनुरोध छ पक्कै किन्नु हुनेछ भन्नुभएको छ कमलावलीजीले, ल धन्यवाद। भूमध्य रेखीय क्षेत्रको गुरुत्व प्रवेग जी को मान कुन विकल्प सही छ? Option number 1 9.83 metre per second square, 9.8 metre per second square, 9.78 metre per second square, यसै गरेर चाहिँ 0 मिटर पर सेकेन्ड स्क्वायर। भूमध्य रेखीय क्षेत्रमा चाहिँ गुरुत्व प्रवेग जी को मान कुन विकल्प सही छ है? ल 9.83 metre per second square, 9.8 metre per second square, 9.78 metre per second square, 0 metre per second square. भूमध्य रेखीय क्षेत्रमा गुरुत्व प्रवेग जी को मान कुन विकल्प सही छ? धनगढीमा पाउँछ, पाउँछ है। जीके किङ बुकको थर्ड एडिसन र सङ्गठित संस्थाको चाहिँ नयाँ पाठ्यक्रममा आधारित बुक बजारमा छ र तपाईँहरूले पनि आवश्यकता अनुसार लिन सक्नुहुनेछ। अब धेरैले 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्नुभयो र तपाईँले चाहिँ के बुझ्न पर्यो भने यो सन्दर्भमा हेर्नुहोस् है, सबैभन्दा धेरै यो चाहिँ किन पनि महत्त्वपूर्ण छ भने तपाईँहरूलाई यदि पृथ्वीमा सबैभन्दा धेरै गुरुत्व प्रवेग कुन क्षेत्रमा हुन्छ भनेर सोध्यो भने सबैभन्दा धेरै गुरुत्व प्रवेग भनेको चाहिँ ध्रुवीय रेखीय क्षेत्रमा हुन्छ र सबैभन्दा थोरै गुरुत्व प्रवेग भनेको भूमध्य रेखीय क्षेत्रमा हुन्छ है। त्यही कारणले गर्दा उल्का पिण्डहरू धेरै ध्रुवतिर खस्छ नि, कारण भनेको त्यो हो। र भूमध्य रेखीय व्यास, अब तपाईँले के बुझ्न पर्यो भने यदि तपाईँहरूलाई भूमध्य रेखीय व्यास चाहिँ कति हुन्छ त, पृथ्वीको भूमध्य रेखीय व्यास भनेको चाहिँ 9.78 मिटर पर सेकेन्ड स्क्वायर हो। अनि यसै गरेर चाहिँ ध्रुवीय रेखीय सबैभन्दा धेरै चाहिँ ध्रुवीय रेखीय भूमध्यमा चाहिँ सबैभन्दा थोरै हुन्छ गुरुत्व प्रवेग पृथ्वीमा, र पृथ्वीमा सबैभन्दा धेरै गुरुत्व प्रवेग कहाँ हुन्छ त, ध्रुवीय क्षेत्रमा हुन्छ। त्यो कारणले गर्दा ध्रुवीय रेखीय क्षेत्रमा चाहिँ गुरुत्व प्रवेग 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो कुरा बुझ्नु पर्यो सबैभन्दा सुरुमा, बुझ्नुभयो नि। सबैभन्दा थोरै चाहिँ भूमध्य रेखामा हुन्छ 9.78 मिटर पर सेकेन्ड स्क्वायर, सबैभन्दा धेरै ध्रुव रेखीय क्षेत्रमा हुन्छ 9.78 मिटर पर सेकेन्ड स्क्वायर। त्यही कारणले गर्दाखेरि उल्का पिण्डहरू धेरै चाहिँ ध्रुवीय क्षेत्रतिर खस्छन्। र 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेका साथीहरूले के बुझ्नु पर्यो भने यो चाहिँ औसत है, औसत जी पृथ्वीको चाहिँ औसत गुरुत्व प्रवेग कति छ भनेर सोध्यो भने पृथ्वीको औसत गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेर पढ्नुभयो। तर तपाईँलाई चाहिँ भूमध्य रेखीय क्षेत्रफलको भनेको कारणले गर्दा भूमध्य रेखाको चाहिँ 9.78 मिटर पर सेकेन्ड स्क्वायर हो र 9.78 मिटर पर सेकेन्ड स्क्वायर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो है। तपाईँलाई चाहिँ तोकेरै दियो भने यसरी चाहिँ भूमध्य रेखीय क्षेत्रको चाहिँ गुरुत्व प्रवेग भनेको कारणले गर्दा 9.78 metre per second square is the correct answer. ल ओके, अर्को प्रश्नतिर लागौँ। 13 नम्बर प्रश्न, सन् 1983 मा गठन भएको दिगो विकासको अवधारणा ल्याएको आयोगको नाम के हो? हेलसिन्की आयोग, स्टकहोम आयोग, ब्रुटल्यान्ड आयोग, कोप आयोग।
1983 मा गठन भएको दिगो विकासको अवधारणा ल्याएको आयोग कुन हो? अप्सन नम्बर 1 हेलसिन्की आयोग, अप्सन नम्बर 2 स्टकहोम आयोग, अप्सन नम्बर 3 ब्रुटल्यान्ड आयोग, Brundtland commission, option number 4 कोप आयोग, कोप कमिसन। ल भन्नुहोस् त, हेलसिन्की, स्टकहोम, ब्रुटल्यान्ड र कोप 1983 मा गठन भएको दिगो विकासको अवधारणा ल्याएको आयोगको नाम के हो त? हेलसिन्की, स्टकहोम, ब्रुटल्यान्ड र कोप गरेर चारवटा विकल्प दिएको छ। कोप सम्मेलन र यसै गरेर चाहिँ स्टकहोम भनेका चाहिँ सम्मेलन हुन् है। तपाईँले सम्मेलनको सन्दर्भमा बुझ्नु पर्यो। र यसको सही विकल्प भनेको चाहिँ यसमा तपाईँलाई धेरै भनिराख्न पर्दैन, यसको सही विकल्प भनेको चाहिँ ब्रुटल्यान्ड आयोग है। यो चाहिँ हामीले यो कसको अध्यक्षतामा बसेको थियो त? ब्रुटल्यान्ड आयोग भनेको कसको अध्यक्षतामा? नर्वेको तत्कालीन प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्ड, ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा बसेको थियो ब्रुटल्यान्ड आयोग। र यो ब्रुटल्यान्ड आयोगलाई हामी दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट कन्सेप्ट ल्याउने चाहिँ जननी चाहिँ कमिसन ब्रुटल्यान्ड कमिसन भनेर भन्छौँ, किनकि यसले नै ब्रुटल्यान्ड प्रतिवेदन सार्वजनिक गरिसकेपछि 1987 मा चाहिँ दिगो विकासको चाहिँ विश्वव्यापी भएको थियो है। र चाहिँ स्टकहोम भनेका साथीहरूले के बुझ्नु पर्यो भने स्टकहोम भनेको चाहिँ वातावरण मुद्दासँग सम्बन्धित पहिलो दिगो के अरे सम्मेलन स्टकहोम सम्मेलन हो। र तर तपाईँलाई दिगो विकासको अवधारणा ल्याएको आयोग भनेको कारणले गर्दा नर्वेको तत्कालीन प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा बसेको यो चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो। ल, यसको सही विकल्प भनेको चाहिँ ब्रुटल्यान्ड आयोग, Brundtland commission is the correct answer. 14 number प्रश्न, अमेरिकाद्वारा जापानको नागासाकी सहरमा फ्याटम्यान नामको बम कहिले प्रहार भयो? त्यो चाहिँ याद के भएर चाहिँ त्यो फ्याट है, फ्याटम्यान नामको बम कहिले प्रहार भयो? Option number 1 1945 August 9, option number 2 1945 August 6, option number 3 1945 August 3, option number 4 1943 August 6। अमेरिकाद्वारा जापानको नागासाकी सहरमा फ्याटम्यान नामको बम कहिले प्रहार भयो भनेको छ है त। 1945 अगस्त 9, 1945 अगस्त 6, 1945 अगस्त 3, 1943 अगस्त 6। अमेरिकाद्वारा जापानको नागासाकी सहरमा फ्याटम्यान नामको बम कहिले प्रहार गर्यो? यो चाहिँ दोस्रो विश्वयुद्धको अन्त्यमा है यो चाहिँ प्रहार गरेको हो। र म तपाईँलाई एउटा ट्रिक दिन्छु, यो कहिल्यै नबिर्सिने गरी है, तपाईँलाई चाहिँ यो कहिल्यै नबिर्सिने गरी नागासाकी र हिरोसिमामा चाहिँ कहिल्यै नबिर्सिने गरी म तपाईँलाई चाहिँ आइडिया दिन्छु। अब यो चाहिँ 1945 हो साथीहरू, किनकि 1945 मा चाहिँ दोस्रो विश्वयुद्धको अन्त्य भयो र यसै गरेर चाहिँ जापानले मैले चाहिँ आत्मसमर्पण गर्दिनँ भन्ने अडान कायम गरेको थियो र अमेरिकाले चाहिँ अन्तिम चाहिँ अस्त्र प्रहार गर्यो, त्यो चाहिँ हिरोसिमा र नागासाकीमा चाहिँ बम विस्फोट गरेको थियो। फ्याटम्यान र लिटिल बोय नामक दुईवटा होइन बमहरू प्रहार गरेको थियो र त्यसपछि जापान पनि आत्मसमर्पण गर्न बाध्य भयो। र यसलाई सम्झिने भनेको चाहिँ अन्यत्र कतै जान पर्दैन। हेर्नुहोस् त, नागासाकी भनेर लेख्नुहोस् त, NAGA, हेर्नुहोस् त यो नागा भनेर लेख्नुहोस्, NAGA भनेको नागा भनेको NINE 9, AGA भनेको अगस्त। केही गाह्रो छ त? 9 अगस्त 1945। ल 1945 August 9 is the correct answer. यसमै छ, अन्यत्र कतै पनि जान पर्दैन। नागा भनेर लेख्ने, एन भनेको 9, AGA भनेको अगस्त, 1945 अगस्त 9 मा चाहिँ अमेरिकाले जापानमा नागासाकी सहरमा फ्याटम्यान नामको बम प्रहार गर्यो। र यसै गरेर चाहिँ लिटिल बोय भनेको चाहिँ फेरि हिरोसिमामा हो है, कहिले? 3 दिन अघि 1945, यसै गरेर चाहिँ अगस्त 6 मा चाहिँ लिटिल बोय है, LITTLE little boy, अमेरिकाले चाहिँ लिटिल बोय भनेको चाहिँ 1945 अगस्त 6 कहाँमा? यो भनेको चाहिँ हिरोसिमामा है, हिरोसिमामा चाहिँ प्रहार गरेको थियो होइन। लिटिल बोय हिरो छ भनेर सम्झिने, लिटिल बोय के छ? हिरो छ। हिरोसिमामा चाहिँ लिटिल बोय र यसै गरी नागासाकीमा चाहिँ बम विस्फोट गरेको भनेको चाहिँ फ्याटम्यान। ल यसरी बुझ्नु पर्यो। यसको सही विकल्प 1945 अगस्त 9। अब कहिले बिर्सिन्छ त? ल भन्नुहोस् त, अब बिर्सिन्छ कहिले? अब बिर्सिँदैन है त। ल यसको सही विकल्प भनेको चाहिँ 1945 August 9 is the correct answer.
15 नम्बर प्रश्नतिर लागौँ। पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? Option number 1 Mukesh Kayastha, option number 2 Pawan Kumar Chamling, option number 3 Kedar Bhakta Mathema, option number 4 Krishna Gautam. Padmashri पुरस्कार 2080 कसलाई प्रदान गरियो है? र यसै गरेर साथीहरू युट्युब च्यानलको नाम आसमान उपाध्याय छ र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है। हामी छिट्टै 100K subscribe पुर्याएर चाहिँ सिल्भर प्ले बटनमा खुसियाली साट्नुपर्छ है साथीहरू। ल तपाईँहरू चाहिँ यदि युट्युब च्यानललाई सब्सक्राइब नगर्नुभएका साथीहरूले चाहिँ युट्युब च्यानलको नाम आसमान उपाध्याय नै छ, तपाईँहरूले सर्च गरेर के गर्नुहोला त युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्य जिकेका मैले तपाईहरुलाई चाहिँ म्याटेरियलहरू हालिरहेको हुन्छु। पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? मुकेश कायस्थ, पवन कुमार चामलिङ, केदार भक्त माथेमा, कृष्ण गौतम। र यसको सही विकल्प भनेको चाहिँ केदार भक्त माथेमा हो र केदार भक्त माथेमा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। र बुकको र यसै गरेर चाहिँ मैले यो क्लासको बारेमा थोरै जानकारी दिन्छु। र युट्युब च्यानलको नाम भनेको आसमान उपाध्याय छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। ल युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन आउन सजिलो हुन्छ तपाईँहरूलाई चाहिँ लाइभमा जोडिन। र यसै गरी अन्य साथीहरूले पनि आसमान उपाध्याय सर्च गरेर युट्युबमा गएर सब्सक्राइब गरिदिनु हुनेछ भन्ने कुरा मैले आशा लिएको छु है त। र यसै गरेर साथीहरू बुकको बारेमा र क्लासको बारेमा जानकारी दिउँ र त्यसपछि चाहिँ मैले तपाईँहरूलाई रिजल्ट हेरौँला है त आजको। ल र तपाईँहरूले चाहिँ छोटो समयमा राम्रो जिकेको तयारी गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि बेस्ट अप्सन भनेको जीके किङ बुकको थर्ड एडिसन तेस्रो संस्करण बुक बजारमा उपलब्ध भइसकेको छ। नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट र यसै गरेर चाहिँ नयाँ योजना लगायतका अन्य कुराहरूलाई व्यापक परिमार्जन गरेर जीके किङ बुकको तेस्रो संस्करण बुक बजारमा पठाएका छौँ। बजारमा पठाएको एक महिनाभित्रै पहिलो प्रिन्ट सकिएर सेकेन्ड प्रिन्ट तपाईहरुको सन्डेबाट योभन्दा चाहिँ 2-3 दिन अगाडिबाट दोस्रो चाहिँ प्रिन्ट फेरि बजारमा गइसकेको छ। यत्रो माया तपाईँले देखाउनु भएको छ, म सधैँ ऋणी हुनेछु। 2024 र 2023 मा सर्वाधिक बिक्री भएको जीके बुक, जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा छ। छोटो समयमा राम्रो जीके को तयारी गर्न चाहने साथीहरूले एकचोटि जीके किङ बुकको तेस्रो संस्करण बुक बजारमा छ, हेर्नुहोला। र यसै गरेर साथीहरू अस्ति मात्रै विज्ञापन भएको संगठित संस्थाको बुक चौथो तह सहायक द्वितीय टार्गेट प्री टेस्टको बुक बजारमा पठाएका छौँ। यसै गरेर म लगायत तिलाचन सर, दीपक सर, प्रेम सरले एकदमै मेहनत गरेर बुक बजारमा पठाएका छौँ। र संगठित संस्थाको कुन बुक किन्ने चाहिँ साथीहरू दोधारमा हुनुहुन्छ भने एकपटक बुक हेर्नु होला, सरसर्ती एकचोटि हेर्नुहोस्, अरू बजारमा भएका बुकहरूलाई पनि कम्पेयर गर्नुहोस् र तपाईँहरूलाई चाहिँ यदि यो मनपर्छ भने तपाईँहरूले लिन सक्नुहुनेछ। एकदमै मेहनतका साथ बुक बजारमा पठाएका छौँ। अब कति उपयोगी हुन्छ भन्ने कुरा एक्जाम भइसकेपछि समीक्षा गरौँला नै, तर म यति चाहिँ के स्योर भन्न सक्छु भने यो बुक लिएर तपाईँहरूले चाहिँ अध्ययन गर्नुभयो भने तपाईँहरूले अरू म्याटेरियलहरू जिके अरू चाहिँ संगठित संस्थाको चाहिँ हेरिराख्न पर्दैन। तपाईँहरूले यति बुक किन्नुभयो भने चाहिँ पुग्छ। छोटो समयमा तपाईँहरूको इक्जाम छ, एकपटक हेर्नु होला है त। र यसै गरेर साथीहरूलाई चाहिँ यदि आइक्यूको चाहिँ यदि बुकको खोजीमा हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ कैलाश सरले एकदमै मेहनतका साथ अल्टिमेट आइक्यूको बुक बजारमा पठाउनु भएको छ। अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करण बुक बजारमा छ है। ल अब कुरा गरौँ क्लासको। र साथीहरू पढाइ सेवामा चाहिँ 1 year online GK IQ class एकदमै डिटेलमा र यसै गरेर चाहिँ हेर्नुहोस् है, पढाइ सेवामा चाहिँ जीके आइक्यूको, यसै गरेर अस्ति मात्रै विज्ञापन भएको संगठित संस्था प्री टेस्ट है, संगठित संस्था टार्गेट प्री टेस्टको कक्षा है, प्री टेस्टको कक्षा र यसै गरेर TSC first paper, TSC first paper र यसै गरेर चाहिँ खरिदार तीनवटै पत्रको तयारी कक्षाहरू पढाइ सेवामा अहिले धमाधम सञ्चालन भइरहेका छन्। जीके मात्रै लिन इच्छुक साथीहरूले 2500, आइक्यू मात्रै लिन इच्छुक साथीहरूले 2500 र दुवै लिँदाखेरि छुटसहित 4500 मा एडमिसन भइरहेको छ। यो जीके आइक्यू क्लास भनेको अरू संस्थामा गएर 15-20 दिनमा जीके 15-20 दिनमा आइक्यू भ्याए जस्तो होइन। एउटै टपिक 15-20 दिन लगाएर, एउटै टपिक चाहिँ 20-25 दिन लगाएर यति डिटेलमा कक्षा हुन्छ। र तपाईँहरू पनि यदि राम्रो चाहिँ डिटेलमा भरपर्दो उत्कृष्ट तयारी कक्षा लिन चाहनुहुन्छ भने जीके पनि मैले तपाईँलाई त्यसरी नै पढाउँछु र आइक्यू पनि कैलाश सरले त्यसरी नै पढाउनुहुन्छ। मात्र दुवै 4500 र जीके मात्र लिँदाखेरि 2500 र यसै गरेर आइक्यू मात्र लिँदाखेरि 2500। शाखा अधिकृतसम्मलाई नै पुग्ने गरी एकदमै डिटेलमा र पाठ्यक्रममा जीके भएको जसको पाठ्यक्रममा जीके छ प्रदेशतर्फ, यसै गरेर चाहिँ नासु खरिदार अफिसर सातौं तहसम्मलाई नै प्रदेशसम्म पुग्ने गरी सबै सेवा र सबै तहको यदि तपाईँहरू जीके आइक्यूको तयारी कक्षा आवश्यक छ भने यो कक्षा लिन सक्नुहुनेछ। यो कक्षा वर्षभरि नै चल्छ, एक वर्षभरि पढ्न पाइन्छ, डिटेलमा क्लास हुन्छ है।
र संगठित संस्था, अस्ति मात्रै विज्ञापन भएको संगठित संस्थाको यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने संगठित संस्था प्री टेस्टको तयार फी स्ट्रक्चर भनेको 2500 छ। 3000 फी स्ट्रक्चरमा है, 3000 फी स्ट्रक्चरमा चाहिँ 500 डिस्काउन्ट गरेर 2500मा तपाईँहरूको एडमिसन भइरहेको छ। यदि संगठित संस्थाको भरपर्दो यसै गरेर उत्कृष्ट गुणस्तरीय तयारी कक्षा लिन चाहनुहुन्छ भने पढाइ सेवामा हार्दिक स्वागत छ। र यसै गरेर चाहिँ टिएससी फर्स्ट पेपर, शिक्षक सेवा आयोगको फर्स्ट पेपरको तयारी कक्षा लिन इच्छुक साथीले 1500मा एडमिसन गर्नुहोला र खरिदारको तिनवटै पत्रको चाहिँ तयारी कक्षा लिन इच्छुक साथीले 9000मा एडमिसन गर्नुहोला। आवश्यकता अनुसार तयारी कक्षा लिन सक्नुहुनेछ। ल, यो कुरा मैले साथीहरूलाई सूचित गरेँ है। ल, अब के छ त साथीहरूको कमेन्ट? अब एकछिनमा रिजल्ट हेरौँला, एकैछिन धैर्य गर्नुहोस् है साथीहरू, रिजल्ट हेरौँला। सङ्गठित संस्थाको चाहिँ मूल्य 1000देखि 1200 ठाउँ अनुसार पर्छ, धेरै छैन। र जीके किङ बुकको चाहिँ 550देखि 600-700 तपाईँहरूको चाहिँ ठाउँ अनुसार पर्छ है। गोविन्द छेत्रीजीले के भन्नुभयो, सर हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरको पढाउने शैली र हजुरको बुक लेख्ने शैली पनि एकदम राम्रो लाग्यो भन्नुभएको छ गोविन्दजीले। ल धन्यवाद गोविन्दजी। र यसै गरेर चाहिँ ल, मैले क्लास लिएको 1 मन्थ जति भयो, धेरै जीके इम्प्रुभ भयो, thank you sir भन्नुभएको छ अरविन्दजीले। ल धन्यवाद। ल अरू साथीहरूलाई पनि एकदमै मिठो मिठो कमेन्टको लागि धन्यवाद। सर भर्खरै बजारमा ल्याएको नयाँ संस्करण जीके किङ बुक धनगढी बजारबाट प्राप्त भएको छ, अध्ययन गर्दा सहज तरिकाले बुझ्न मद्दत मिलेको छ भन्नुभयो। ल अरू साथीहरूले पनि जीके किङ बुक बजारमा छ है त। ल thank you sir for your valuable time and amazing feedback भन्नुभयो कृष्णजीले। ल लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै मिठो मिठो कमेन्टको लागि धन्यवाद। एक शब्द एक हाँसो एक प्रेरणा, त्यो तपाईँ हुनुहुन्छ आसमान सर, तपाईँ जस्ता गुरु भाग्यशालीलाई मात्रै मिल्छन् भन्नुभयो अमेरजीले। ल सबैजना साथीहरूलाई मिठो मिठो कमेन्टको लागि धन्यवाद। ल भन्दै आजको रिजल्ट हेरौँ। 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ केदार भक्त माथेमा र केदार भक्त माथेमा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्न पर्यो। 15 नम्बर प्रश्नको सही विकल्प option number 3 is the correct answer. ल आजको लागि विनर हुन सफल हुनुभएको छ सुदेश पाण्डेजी र सुदेश पाण्डेजीले 15वटामा 15वटै प्रश्नको सही विकल्प दिनुभएको छ। लगायत एकदमै टप कम्पिटिसन भएको छ। टप 5 जनाले नै सबै प्रश्न मिलाउनु भयो, सुदेशजी, कृष्णजी, गणेशजी, सिर्जनाजी, अमरजी। यति मात्रै होइन, टप 10 साथीहरूले नै 15 प्रश्न मिलाउनु भयो। यो पो कम्पिटिसन हो त। एपी साराजी, एलपी अधिकारीजी, अरविन्दजी, सागरजी, उमेशजी लगायत टप 10 साथीहरूले 15वटा प्रश्न मिलाउनु भयो। अब फेरि साथीहरूलाई लाग्ला सुदेश किन पहिलो नम्बरमा, हामी किन तल भन्नु होला, त्यो चाहिँ स्पिडको आधारमा हुन्छ है। सबैभन्दा सुरुमा चाहिँ एन्सर दिनेहरूको चाहिँ स्पिडको आधारमा अघि हुन्छ, मैले चाहिँ अघि पछि राख्ने होइन, यो चाहिँ कम्प्युटरले आफै कम्प्युटिङ गर्ने कुरा हो, त्यसरी बुझ्ने। लगायत सबैजना साथीहरूलाई बधाई छ र सहभागी जनाउनु हुने लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। भन्दै भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।